तालिम आज दोस्रो दिन हो। दोस्रो दिनमा पनि यहाँले पहिले दिनमै सिकिसक्नु भएको थियो हैन? यहाँहरूले हिजो नै बनाइने तयार भइसक्नु भएको छ। आज भोलिसम्म चाहिँ यहाँहरू पर्फेक्ट हुनुहुन्छ।
देखो यो चाहिँ तौल 1 केजीको प्याकेट हो।
उत्पादन तौल हजुर यो 1 केजीको छ।
यहाँ चाहिँ जस्तो 2 वर्षसम्म चाहिँ प्रयोग गर्न मिल्ने।
हजुर यो चाहिँ 2 वर्षसम्म प्रयोग गर्न मिल्छ। यसको चाहिँ के हुन्छ भने हामीले चाहिँ यो सरफ बनाउने तालिम पहिले योभन्दा पहिलेको वर्षमा पनि आएको थिएँ मैले यहाँतिर।
हजुर।
एकदम राम्रो सबैले मन पराइदिनु भएको छ। यो सरफ चाहिँ यस्तो छ कि अरूभन्दा पनि उच्च गुणस्तर टाइपको छ यो सरफ। अनि एरियल सरफ जस्तै जस्तै हो भन्नुपर्छ। यो हामीले वासिङ मेसिनमा पनि राख्ने खालको हामीले यो सरफ चाहिँ राम्रो क्वालिटीको बनाउनको लागि नै र यहाँ दिदीबहिनीहरूलाई चाहिँ यसरी सिप सिकेर आफ्नो आय आर्जनको बाटो बनोस्। केही प्राय कतिपय शिक्षित हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ नि त, प्रायः त हाम्रो महिला दिदीबहिनीहरू घरमा यत्तिकै बस्ने, बच्चा बच्ची स्कुल पठाइसकेपछि पनि यत्तिकै बसिरहेको अवस्था हुन त गाउँघरतिर घरायसी कामहरू हुन्छ नै, त्यही पनि अब आफूमा केही सिप भयो भने त्यहीलाई नै चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले केही व्यवस्थापन गरेर व्यावसायिक रूपमा नै अगाडि लग्न सक्छौँ। र घरको लागि पनि यो सरफ चाहिँ हामीले घरमा बनाएर अब यसरी आफै युज गर्न सक्ने केही 1-2 रुपियाँ आय आर्जनको बाटो होस् भन्ने तरिकाले नै। र हाम्रो यो दिदीबहिनीहरू यो मुक्त कम्लहरी सिप विकास तालिम अन्तर्गत यो 3 दिने तालिम आज दोस्रो दिन हो। दोस्रो दिनमा पनि यहाँले पहिले दिनमै सिकिसक्नु भएको थियो होइन? यहाँहरूले हिजो नै बनाइने तयार भइसक्नु भएको छ। आज भोलिसम्म चाहिँ यहाँहरू पर्फेक्ट हुनुहुन्छ। र यो सरफ चाहिँ एकदम राम्रो खालको छ। तपाईँहरूले पनि अब तपाईँहरू जस्तोको पनि आवश्यक छ यहाँहरूको यो सिप यसरी नै सिकिराख्नु भएको छ। यो ठाउँमा यस्तो छ है भनेर सूचनाहरू होइन तपाईँहरूले पनि दिनुपर्छ। यही हो, अब अरू त के भन्नु होइन।
भनेपछि नि त जस्तो तपाईँहरू धेरै ठाउँमा जानुहुन्छ, महिला दिदीबहिनीहरू केही रोजगार बन्नुपर्छ, सिप सिक्नुपर्छ, यत्तिकै खाली बस्नुहुन्न भनेर धेरै ठाउँमा जानुहुन्छ तालिम लिएर।
हजुर हो, हजुर हजुर हजुर
जस्तो यहाँ आउँदै गर्दा महिला दिदीबहिनीहरूको चासो जिज्ञासा कतिको रहन्छ?
हो, एकदमै एकदमै यो विषय ठिक भन्नुभयो। के अरे यहाँहरू एकदम चासो एकदम एक्टिभ भएर आउनुभएको छ। काममा पनि एकदम होइन, प्राय झन् चौधरी दिदीबहिनीहरू त झन् एकदमै काममा एक्टिभ, केही भन्न नै पर्दैन। मैले यहाँ यस्तो सामान जस्तै हिजो सिक्नुभयो होइन, आज आउनुभयो, अब आफ्नो सामान के के हो फटाफट गएर लिएर अब हामीले यो गर्नुपर्छ। मैले 4 ठाउँमा चाहिँ डिभाइड गरिरहेको थिएँ, आएर आफू फटाफट गर्ने हामी गर्न सक्छौँ। हामीले केही पालिकाले पनि अनुदान दिएपछि हामी चाहिँ उद्योग पनि सञ्चालन गरेर हामी चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ उसको साथ आउनु इनर्जी एकदम शक्ति इच्छा शक्ति जगाएर चाहिँ आउनुभएको छ। एकदम सिकिराख्नु भएको छ मजाले, इनर्जी देखेको छु मैले।
भनेपछि खतरा इनर्जी देख्नुभएको छ उहाँहरूमा।
हो, धेरै कतिपय गएँ नि त म, धेरै ठाउँमा गएँ।
जस्तो अब अलिकति हजुर,
अब तालिमहरू अब पहिले उहाँ कोइलावास पनि गएको म पोहोर सालमा, यहीँ गढवा 6मा पनि 6 नम्बर वडा कार्यालय के अरे पालिकामै पनि सिकेको। यहाँहरू पनि एकदम गर्छौँ भन्ने जोसका साथ आउनु भएको छ र अवसर दिनु पनि पर्छ यहाँहरूलाई जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति यसको विशेषता खुलाइदिनु न। यहाँ बाटाभरि उहाँहरूले प्याकिङ गर्नुभएको, एउटा प्याकिङ उठाइदिनुहुन्छ ल।
ल ल हजुर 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 ल ल हुन्छ, उठाइदिन्छु।
जस्तो यहाँनिर केही खुलाउनु पनि भएको छ, गडुवा सरफ भनेर नाम दिनुभएको छ, अलिक उता देखाइदिनु त म्याडम।
हजुर हजुर हो हो, यो गढवा सरफ भनेर यहाँले चाहिँ नाम दिनुभएको छ। अब यहाँहरूले चाहिँ व्यावसायिक रूपमा नै जानुभयो भने आफ्नै उद्योग खोलेर आफ्नै नाम छाप्नुहुन्छ यहाँ लेबुलमा।
भनेको यो चाहिँ तौल 1 केजीको प्याकेट हो।
उत्पादन तौल हजुर यो 1 केजीको छ।
यहाँ चाहिँ जस्तो 2 वर्षसम्म चाहिँ प्रयोग गर्न मिल्ने।
हजुर यो चाहिँ 2 वर्षसम्म प्रयोग गर्न मिल्छ। यसको चाहिँ के हुन्छ भने यसको समय चाहिँ 2 वर्षसम्म यो चाहिँ केही पनि हुँदैन क्या। यसको क्वालिटी घट्ने, यसको फिज नआउने, यस्तो मैलो चिज जाने जुन सफा हुने चिज हुन्छ नि, यसमा केही पनि हुँदैन। 2 वर्षसम्म युज गर्न सकिन्छ। र हाम्रै कम्पनीमा पनि अहिले चाहिँ यो पर केजी 200को दरले गइराखेको छ। र यो सुन्दाखेरि त यति महँगो टाइपको हुन्छ नि, तर यसको उच्च गुणस्तर छ। यसको चाहिँ क्वालिटी चाहिँ बुझ्न जरुरी छ मेन। र यो बनाउन सिकिसकेपछि चाहिँ हामीले यो महँगो खालको बनाउने, सस्तो खालको बनाउने, कसरी बनाउने भनेर आफूमा डिपेन्ड हुने हो नि त।
भने हजुर,
अब यो सस्तो खालको बनाउँछौ भने पनि त्यही तरिकाको मेटेरियल युज गरेर बनाउन सकियो, महँगो बनाउँछौ भने त्यही तरिकाको मेटेरियलहरू। त्यस्तो छैन, गाह्रो छैन सर, यस्तै बाटामा पनि उत्पादन गर्न सकिन्छ, घरमा पनि बनाउन सकिन्छ।
भनेपछि यसलाई चाहिँ 2 केजी 1 केजीको यो प्याकेट 200 रुपियाँमा बिक्री भइरहेको छ।
हजुर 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 200 रुपियाँमा गइराखेको छ। हजुर हजुर बिक्री भइरहेको
अब यो उत्पादनलाई कहाँ गएर चाहिँ खपत भनेको कहाँ गएर राख्नुहुन्छ, मतलब कहाँबाट बिक्री वितरण गर्नुहुन्छ?
यो यस्तो पालिकाबाटै हो।
वडाबाट भइरहेछ अथवा गाउँपालिका, नगरपालिका?
अहिले यो के भइरहेछ भने तालिम चलिराखेको छ। यो समय केही यो यस्तो छ कि यो सुरुमा चाहिँ यहाँहरूलाई सिक्न दिइन्छ, केही यहाँहरूलाई नै वितरण हुन्छ यो सामानहरू। केही अब भन्नाले यहाँहरूको नै हो, यहाँलाई नै वितरण हुन्छ। अब वितरण भइसक्यो फेरि केही पालिकाले अनुदान दिला। अब यहाँहरूलाई मेन भनेको त आधार तालिम हो नि त। अब मेन सुरुमा सिक्ने कसरी के भन्ने जानिसकेपछि यहाँहरू हामी गर्छौँ भनेर एक्टिभ भएर अब यस्तै ग्रुप हुनुहुन्छ, एक ग्रुपलाई चाहिँ समूह बनाएर हामी गर्छौँ, अब व्यावसायिक रूपमा नै अगाडि बढाउँछौँ भनेर अब लागिसकेपछि चाहिँ पालिकाले अनुदान देला। यसरी नै उद्योग सञ्चालन गरेर चाहिँ गर्नुहुन्छ पालिकाले पनि केही दिन।
अब तपाईँलाई के विश्वास छ बाटो देखाउने अथवा यो यसरी बन्छ भन्ने?
हजुर
यहाँको एउटा सिपमूलक तालिम त रहेन, महिला दिदीबहिनीहरू आउनु भएको छ, केही अभ्यास गरेर पनि प्याकिङ समेत भइसक्यो।
हजुर, हो भइसक्यो।
अब यसले चाहिँ के हुन सक्छ भन्ने एउटा लक्ष्य राख्नु भएको छ। भोलि महिला दिदीबहिनीहरू रोजगारमुखी भएर भोलि आफ्नै घरबाट चाहिँ उत्पादनलाई जोड दिएर आफै आफ्नै ढङ्गबाट चाहिँ व्यावसायिक रूपमा यसलाई अगाडि बढाउनु होला भन्ने कतिको विश्वास हुनुहुन्छ?
हजुर छ, मलाई चाहिँ छ, किनकि यहाँहरूको मैले देखिराखेको छु, हामी गर्छौँ भन्ने इच्छाको साथ आउनुभएको छ र यहाँहरूले गर्नुहुनेछ। यो चाहिँ त्यस्तो गाह्रो पनि छैन यो सरफ बनाउने। यस्तो मेसिन नै चाहिन्छ हामीलाई, धेरै लगानी त्यस्तो पनि छैन। मेटेरियल लियो अनि सानो मेसिन पनि हुन्छ, सस्तो टाइपको मेसिन लियो अनि गऱ्यो, प्याकिङ त्यस्तो समस्या छैन। यो चाहिँ हामीले अहिले हालचाललाई यस्तो सिम्पल टाइपको प्याकिङ गरेका छौँ।
हजुर,
यस जिपलक टाइपको हुन्छ, जिपलक लिएर गऱ्यो, त्यस्तो खर्च पनि गर्नु पर्दैन, गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
के के चाहिन्छ यो कच्चा पदार्थ चाहिँ योमा?
यसको कच्चा पदार्थको लागि चाहिँ त्यस्तो धेरै छैन, 12वटा मेटेरियल छ यसमा। यसमा चाहिँ मेन भूमिका भनेको सोडा एस राखेका छौँ हामीले, 15 केजीको फार्मुला अनुसार बनाएको छौँ हामीले। सानो थोरैबाट सिकाउनु पऱ्यो नि त यहाँहरूलाई, बाटोमा यस्तै बाटोमा हालेर। अनि मेन भनेको 5 केजी सोडा या सोडियम कार्बोनेट पाउडरबाट एसिड सलरी 1 लिटर रियाक्सन गरेर जुन हामीले 4-5 मिनटसम्म धेरै वेट गर्नुपर्ने, 5 देखि 10 मिनटभित्रमा यो सोडा एस र एसिड सलरीको रियाक्सन हुन्छ। जुन एसिड सलरी छ अनि त्यसले रियाक्सन भइसक्यो, मेन काम भनेको त्यसको फिज आउने, मैलो फाल्ने, लुगामा भएको चाहिँ फोहोरहरू सफा गर्ने मेन भूमिका दुईवटा चिजको हुन्छ। र अर्को SLES भन्ने हुन्छ, जुन फिज आउने, एकदम फिज बढाउने। अनि अरू बाँकी भनेको सम्झनुहोस् कि अब हामीले मासु पकाउँदाखेरि मार मसला राख्छौँ नि त, जिरा, प्याज, लसुन के के हो, त्यस्तै सम्झनुपर्छ। अरू मेटेरियल भनेको मेन सरफ बनाउनुको लागि चाहिँ 3वटा चिज भए इनफ हुन्छ, सम्झिनुहोस्।
यो भनेको थोरै राख्दा पनि धेरै फिज आउने, एकदमै राम्रो छ।
हजुर
यसको गुणस्तरीय प्रयोग गरेर हेर्नुभएको छ हजुर?
एकदमै राम्रो छ। हजुर एकदमै गुणस्तर प्रयोग गरेर हेरेको पनि छौँ। हाम्रो कम्पनी नै छ घोराइनीमा हल रोडमा हाम्रो उद्योग छ। म चाहिँ त्यहीँदेखि नै आएको यहाँ चाहिँ एकदम राम्रो, एकदम सबैले मन पराइराख्नु भएको छ कि हेर्दाखेरि अब हामीले झिलिमिली राम्रो, एकदमै राम्रो बाहिरबाट लेबल भएको प्लास्टिक त्यो लगानी पनि छ छन चाहिँ त्यसमा। हामीले चाहिँ यो ग्राहकहरूले के बुझिदिनु पर्यो भने यसरी यो सिम्पल छ, यस्तो छ, यो पनि के राम्रो होला टाइपको भन्दा पनि यसलाई एकचोटि युज गरेर यसको चाहिँ क्वालिटी बुझिदिनु पर्यो भन्छु म चाहिँ सबैलाई।
त्यही भन्नुहुन्छ।
हजुर हजुर
अब के भन्नुहुन्छ महिला दिदीबहिनीहरू, आम महिला दिदीबहिनीहरू अब जति पनिले सिप सिक्दै हुनुहुन्छ उहाँहरूलाई त एउटा भइहाल्यो होइन, तर पनि के गर्ने त भन्ने सोचमा रहेका महिला दिदीबहिनीहरूलाई यसो यसो गर्नुहोस् जसले गर्दा तपाईँलाई एउटा रोजगार दिलाउन सक्छ भन्ने कुराहरू पनि होला होइन?
हजुर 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 हजुर। यस्तो छ, अब प्राय तालिमहरू त आइराखेको हुन्छ, सिलाइ बुनाइको आउँछ, अगरबत्तीको आउँछ, अन्य आइराखेको हुन्छ होइन। तर यो तालिम लिइसकेपछि अब 1-2 दिन लियो आयो है, अनि बस्यो यस्तो, अनि तालिम सकिसक्यो त्यसपछि केही चासो यस्तो चाहिँ नगरिदिनु होला भन्छु मैले सबै दिदीबहिनीलाई। जुन अवसर आएको छ नि हाम्रो लागि, अब पालिकाले अब जुन हामीले हाम्रो लागि चाहिँ गर्नुहुन्छ है यहाँहरूले भन्ने जुन बाटो देखाइराख्नु भएको छ त्यसमा चाहिँ पक्कै पनि लाग्नुहुनेछ र लाग्नु होला पनि। र पोहोर सालको मैले यही पालिकामा तल 6 नम्बरमा आएको थिएँ, उद्योग खोलिसक्नु भएको छ त्यहाँहरूले चाहिँ।
ए सिकेर पनि
हजुर सिकेर पनि खोलिसक्नु भएको छ। पहिलो साल चाहिँ यसरी नै यहाँहरूलाई चाहिँ आधारभूत तालिम, सुरुवाती तालिम दिइन्छ थोरै दिनको लागि, 1 हप्ता 4-5 दिनको लिइन्छ। अब फेरि हामी गर्छौँ भनेर लागिसकेपछि फेरि थप तालिम हुन्छ, त्यहाँहरूलाई अझै धेरै पनि अझै प्र्याक्टिकल्ली पनि जान्नुहुन्छ, जानिसक्नु भएको हुन्छ, गर्नुहुन्छ। मलाई लाग्छ अब यस्तो हो, अब दिदीबहिनीहरूले यस्तै खोलेर यस्तै आफ्नो दैनिकी रूपमा चाहिने चिज हो नि त सरफ होइन, सबैलाई चाहिने चिज हो। अब यसरी जानुभयो भने त 1-2 रुपियाँको आय आर्जनको बाटो पनि भयो। घरमा अब कसैको जे भए पनि परनिर्भर भएर बाँच्नु परेन, आत्मनिर्भर भएर स्वरोजगार हुन सकियो नि त, यसरी उत्पादन बढाउन सकियो। यही भन्छु म चाहिँ सबैलाई। र यो सामान, यो हाम्रो सरफ चाहिँ उच्च गुणस्तरको छ, बुझिदिनु होला र दिदीबहिनीहरूलाई सपोर्ट पनि गर्नु होला भन्छु म चाहिँ।
हस् हुन्छ। यसरी तालिम दिने र महिला दिदीबहिनीहरूलाई एउटा खालको जानकारीमूलक होइन तालिम सिप सिकाउ भन्ने खालको एउटा सन्देश प्रवाह गर्ने जारी नै रहोस्, हामी यही कामना गर्छौँ है त।
हजुर हजुर
अनि आफू चाहिँ अहिले कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर
तपाईँ पनि त हिजो सिप सिकेर आज अहिले तालिम दिने एउटा प्रशिक्षकको रूपमा चाहिँ यहाँ आउनुभएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ सिप सिकेर?
हो हजुर हजुर। म चाहिँ एकदम खुसी छु, एकदमै खुसी छु।
हिजो के थियो र अहिले के छ सटिकमा भन्नुहोस् त।
हो, हिजो यस्तो थियो, म एउटा अब हुन त म कलेज जाँदै थिएँ, अब विवाहित पनि हो होइन, घर फ्यामिली सम्हालेर यस्तै बसिरहेको मान्छे, अब केही सिप थिएन, पढेर मात्रै पनि हुँदैन, शिक्षित भएर मात्रै पनि हुँदैन, मेन कुरा भनेको हाम्रो हातमा एउटा सिप हुनुपर्छ होइन। त्यो सिपलाई हामीले चाहिँ जो यस्तो थियो, म पनि अब सिम्पल यस्तै थिएँ है, उद्योगमा यस्तै लकडाउन पछि चाहिँ यस्तो यत्तिकै खाली बसेको बेलामा उद्योगमा काम गर्न गएको मेन कुरा म त्यही उद्योगमा काम गर्ने क्रममा नै म बिस्तारै बिस्तारै सिकेको। अहिले मसँग सिप भन्ने कुरा समथिङ तपाईँको 45देखि 50सम्मको सिप छ कि। हार्पिक बनाउने, सेतो फिनाइल, कालो फिनाइल, ह्यान्ड वास, डिसवास, सेनिटाइजरहरू भयो, अनि यसरी डिसवास, धुलाई स्याम्पू, ब्याट्रीको एसिड, धेरै चिज बन्छ क्या हाम्रोमा। यो सबै सिप अब हामीले गरेपछि नै हुने रहेछ नि त होइन। हिजोको दिनमा मसँग केही पनि सिप थिएन। अब मलाई यस्तो लाग्छ कि म अब अरू केही नभए पनि ममा एक दुईवटा सिप त छ, अरू गर्न नसके म आफै गर्न सक्छु नि त, म सक्षम छु। मैले स्वयं मेरो घरमा पनि एउटा कोठामा यस्तो सानो सानो मेसिनहरू, धेरै ठुलो पनि पर्दैन, 5-6 हजारको मेसिन अनि एउटा बाल्टी, लुगा धुने बाल्टी भए पुग्छ हामीलाई, त्यसमा नै मैले मजाले चाहिँ चलाइराखेको छु, गर्न सकिन्छ जस्तो लाग्छ।
हजुर।
हिजोको भन्दा आजको मलाई धेरै सजिलो छ। म आत्मनिर्भर छु, स्वयं म आफैमा परनिर्भर भएर बाँच्नु परेको छैन। आफूमा भएको अलिअलि जे भए पनि सन्तुष्टि छु भनौँ।
आफूले त सिक्नुभयो, यसरी श्रीमानलाई सिकाउनु भयो कि नै?
सिकिसकेँ, अरूलाई पनि सिकाउँ। श्रीमान चाहिँ बाहिरै हुनुहुन्छ, यस्तै छ अब के गर्नु। श्रीमान चाहिँ बाहिर हुनुहुन्छ, उहाँबाट पनि धेरै सपोर्ट छ। म हिँडिराखेको हुन्छु नि त, घर हुन्न, अब फिल्डमै यताउति हिँड्छु, सपोर्ट छ घरदेखि पनि। र मैले घरमा स्वयं आफै पनि बनाइराखेको छु। अनि मेरो गाउँतिर यताउति अब राम्रो मानिदिनु भएको छ, घरमै लिन आउनुहुन्छ। मलाई त्यस्तो बजार यताउतिको मार्केटिङको समस्या नै छैन कि। यसरी घरबाट पनि थोरै एउटा यो बाटाबाट एउटा सानो 10 लिटरको बाल्टीबाट सुरु गरेर बिस्तारै नै माथि जाने हो, यस्तो छ। ठिक छ सर, धेरै सन्तुष्टि छ।
हस्, धन्यवाद, thank you.
Thank you, धन्यवाद तपाईँहरूलाई पनि।